नेपाली कम्युनिस्ट पार्टी नेकपा गठनले केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेलाई धक्का पुर्याएको छ। बुधबार एमाले छोडेर मातृभूमि जागरण अभियान सञ्चालन गरिरहेका भीम रावल पनि नेकपामा प्रवेश गरेसँगै नेकपा थप दरिलो बनेको देखिएको छ। एमालेभित्र असन्तुष्ट रहेका नेताहरू समेत नेकपामा प्रवेश गरेपछि एमाले कमजोर बनेको नेकपाका नेताहरूको भनाइ छ। बुधबार पार्टी समायोजन कार्यक्रममा रावलसँग एमालेका केन्द्रीय सदस्य प्रकाश शाह पनि एमाले अध्यक्ष ओली नसुध्रिएको भन्दै नेकपा प्रवेश गरेका थिए। यो देखेर नेकपाका संयोजक पुष्पकमल दाहालले अहिले एमाले अहंकार र दम्भका कारण ध्वस्त भएको घर बनेको बताए। दाहालले एमालेमा फर्किएका केही नेताहरू देखेर आफूलाई अचम्म लागेको बताउँदै भदौ 23 र 24 गतेको विध्वंसको मुख्य कारण पनि केपी ओलीको अहंकार भएको टिप्पणी गरेका छन्।
अहिले कमरेड विद्या भण्डारी पार्टी सदस्यता पाउँ भन्दा पार्टी सदस्यता नदिने गरी जसरी गएको छ त्यस्तो एमाले मदन भण्डारीको एमाले हुन सक्छ त? कुनै हालतमा सक्दैन। त्यसकारण म अहिले बढी चर्को भाषा प्रयोग नगरी एमाले भित्रका इमान्दार देशभक्त र वामपन्थी क्रान्तिकारी कमरेडहरूलाई अपिल गर्न चाहन्छु। त्यहाँ चाहिँ घर फर्क भनेर त्यो वास्तवमा भत्किएको र डढेको घरमा के फर्किनु? त्यो दम्भ र अहङ्कारले ध्वस्त भएको घर फर्किने उस्तै उस्तै फर्के होलान् जस्तो लाग्छ। एक दुईजना फर्किया भयो भने उस्तै उस्तै फर्के होलान्।
एमालेभित्र ठूलो जमात अध्यक्ष केपी ओलीप्रति असन्तुष्ट छ। पार्टीभित्र ओलीको एक छत्र राजका कारण असन्तुष्ट रहेका नेताहरू ओलीको विकल्पको खोजीमा छन्। पार्टीभित्र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, युवराज गेवाली, सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट ओलीको विकल्पको खोजीमा छन्। ओलीप्रति असन्तुष्ट रहेका नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट नेताहरू हुन्। मङ्सिर 27बाट एमालेको 11औं महाधिवेशन हुँदैछ। महाधिवेशनमा ओलीले आफू बोलेपछि कोही पनि बोल्न नपाइने भन्दै उर्दी जारी गरिसकेका छन्। पार्टीभित्र ओलीको यही दम्भका कारण वरिष्ठ उपाध्यक्ष पोखरेलले ओली विरुद्ध महाधिवेशनमा अध्यक्षमा लड्ने तयारीमा छन्। ओलीले भण्डारीको सदस्यता नवीकरणमा रोक लगाएपछि भण्डारीले पोखरेललाई अध्यक्षको उम्मेद्वार बनाउने निष्कर्षमा पुगेकी छन्। ओलीले सदस्यता नवीकरण रोक्ने मात्र होइन, सक्रिय राजनीति गर्ने बाटो नै बन्द गरेपछि पूर्व राष्ट्रपति भण्डारीले आगामी 11औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अगाडि सार्ने निष्कर्षमा पुगेकी हुन्। एमालेमा देखिएको यही विद्रोहका कारण मङ्सिर 27 गतेपछि एमाले नामको ठुटो मात्र रहने र ठूलो विद्रोह हुने नेकपाको विश्लेषण छ। बुधबार पार्टी समायोजन समारोहमा नेकपाका नेताहरूले मङ्सिर 27 गते एमालेमा 2072 को भन्दा ठूलो भूकम्प जाने दावी गरेका छन्।
एउटा धरहराको ठुटो बाँकी छ नि पुरानो, त्यस्तै ठुटो मात्रै बाँकी रहनेछ र अर्को नयाँ धरहरा नेपाली कम्युनिस्ट पार्टीको नाममा अझै उचाइमा अझै सशक्त बलियो नयाँ धरहरा बन्नेछ नेपाली कम्युनिस्ट पार्टी। एमाले नामको ठुटो बाँकी रहनेछ। 27 गतेपछि एउटा विद्रोह हुनेछ र नेपाली कम्युनिस्ट पार्टी अझै बलियो सशक्त बन्नेछ।
कार्यक्रममा नेता भीम रावलले पनि एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसहित एमालेका 10 बुँदे पक्षधरलाई ओलीले पार्टी छोडेर गइहाल भनिसकेको बताएका छन्। हुन पनि यसअघि अध्यक्ष ओलीले एमालेमा असन्तुष्ट रहेका पक्षधरहरूलाई धेरै र्याइँ र्याइँ नगर्न बताएका थिए।
मैले महाधिवेशन गर्ने कुरा गरेँ, म त्यहाँ बोल्छु, महाधिवेशन सक्यो। कल्पना गर्न सक्नुहुन्छ कुनै कम्युनिस्ट नेताबाट यस्तो? कम्युनिस्ट नेताको कुरै छोडिदेऊ, कुनै व्यक्तिको हृदयमा लोकतन्त्रप्रति, जनताप्रति तिलको दाना जति आस्था छ भने यस्तो शब्द मुखबाट निस्किन असम्भव छ। उहाँले अर्को महावाणी भन्नुभयो, ए केटा हो, र्याइँ र्याइँ नगर, तिमीहरूलाई उखर माउलो भएको छ, बस्नु मन छैन भने पार्टी छोडेर जाऊ। कसलाई भनेको थाहा छ? मेरा कुनै बेला सँगै काम गरेका सहयोद्धाको नाम लिँदा सायद उहाँहरूलाई अन्यथा लाग्ने छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्का मेरा अनन्य मित्र उपाध्यक्ष अलि सिद्धान्तको पनि कुरा गर्नुहुन्छ युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायत तिमीहरू गइहाल्यो।
रावलको नेकपा प्रवेशले सुदूरपश्चिम एमालेमा नराम्रो धक्का पुग्ने देखिन्छ। एमाले नेता कर्ण थापाले पनि रावल नेकपामा प्रवेश गरेपछि सुदूरपश्चिममा एमालेको पहिलो पुस्ता एमालेमा नरहेको बताएका छन्। एमालेभित्र चर्किएको विद्रोह र यता नेकपा गठनले एमालेको नेतृत्वलाई महाधिवेशनमा धक्का पुर्याएको छ।